ओए, यही हो गाउँ। घरबाट निस्केर गाउँ डुलेर आउँछु भनेर यही हो ताल, यही हो गाउँ। तिमीलाई मैले छोड्दिनँ,
आइया मारे नि बाबै, बचाउ रिताजी पिता।
छोड्दिनँ,
अब बस्ने आफ्नै बुढीसँग जति बस्ने बस्ने, कुरा गर्ने
भोलेनाथ बचाउ मलाई, भोलेनाथ। ल ल ल ल,
आफ्नै बुढीसँग 2-4 दिन माइत बस्दैमा
यिनलाई त कालीबाट चढेछ। आमा बचाऊ बचाऊ
बाहिर बाहिर लाने, बाहिर बाहिर लानु पर्यो।
बचाऊ बचाऊ, आइया आइया बचाऊ आइया। ए यसो नगर न, मार्ने विचार छ क्या मलाई।
छोरा मान्छेको त यस्तै हुन् क्या, बुढी घरमा छैन भने त बाहिर अन्तै लाउनु पर्ने।
मारे नि बुढीले। ए बुढी, ए बुढी, एकछिन पहन मेरो खुट्टैबाट सुम्लै सुम्लो बनाइदियो नि।
के कुरा सुन्नु पर्यो? कुरा सुन्नु पर्यो छैन मलाई।
एकछिन ए मेरो कुरा सुन, खै यो लट्ठी ल्याउ त। आया कति साह्रो पिट्याउनु पिट्नु पनि।
आँखाले देखे देखे अब कानले पनि सुन्नु पर्यो।
तिमी कुरै नबुझिकन मलाई ज्याम कि जाम हान्ने आफ्नो बुढा पनि। मैले त त्यो बहिनीको आँखामा भिप्सो पसेर रहेछ, त्यति बेला मैले यसरी फु फु गरेर निकालिदिएको। त्यसै कुरा नबुझेर मलाई हिर्काएर आया। मेरो बुढी, मेरो ठुली मम्मा, आज त तिमीले मलाई गोरुलाई भन्दा पनि बढी चुटाइ गरेर आइया आइया आइया, मेरो यहाँ खुट्टैभरि तिग्रैभरि पुरै लोलै लोला बसेर खै हिँड्नु सक्दैन होला म। हेर हेर देख्यौ यस्तो दुःख छ। आया मेरो बुढी यताउता एकचोटि मलाई बोकेर लैजाऊ ल।
ए बोक्नु पर्यो, बोक्नु पर्यो, बोक्नु पर्यो है।
ए होइन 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 होइन, मैले त्यसै एक्टिङ गरेँ के, एक्टिङ गरेर मेरो बुढीले माया गर्छ गर्दा भनेर म हिँड्नु सकिहाल्छु। ल जाऊ, अहिले जे जति कुराहरू भयो त्यो सबै म भन्छु, बुझ्यौ? ल जाऊ।
ल है।
मारे नि।
हे राम, हामी यो गरिबहरूलाई यो चाड भन्ने चिज त आउँदै नआइदिए हुन्थ्यो नि। जति पनि चाड आउनु थियो तिनै धनी मनीलाई आए त हुन्थ्यो नि। अब हामी गरिबलाई हेर न पीडा, बल्ल बल्ल दसैँ आयो। अब त्यो साङ्ले दाजुसित पैसो माएर बल्ल बल्ल खसी काटेर दसैँ त अम्काइयो। अब त्यो बिचरा साङ्ले दाजुको पैसा तिर्न सकेका छैन। अब फेरि तिहार आयो। अब यो तिहार कसरी होला त मनाउने? क्यार्ने होला त। सबै मान्छे खतुरे कहाँ भैली खेल्न जानु पर्यो भनेर आउलान्। गोजीमा सुको छैन, भेटी दिनु पर्ला, सेलरोटी दिनु पर्ला। अब अहिले त कहाँ यसो 2-4 रुपियाँले मान्छन् र, अहिले त 1051, 5051 यसरी माग्छन्। अब फेरि तिहारमा यसो अब सबै सदियौँदेखि मानिआएको चाड हो, अलिअलि एक पिस भए पनि मासु चाख्नै पर्ने होला। दिदीबहिनी अब आफ्ना त छैनन्, बाआमाले त सजिलै गरिदिएका नपाइदिएर, तर अब हजुरबाउले फुपू दिदीहरू त पाइदिएका छन्, अब आउने होलान्, तिनीहरूको नि चित्त बुझाउनै पर्ने होला। साह्रै गाह्रो पऱ्यो। अब यसो साङ्ले दाजुकातिर जानुपर्छ क्या हो। साङ्ले दाजु कहाँ गएर पनि पहिलेको पैसा तिर्न छ, दिने कि होइनन्।
ओहो, के हो फत्तुरी भाइ, वरिपरि कोही छैन, त्यसै फत फत कराइरहनु भएको छ त, किन के भयो?
ओहो दिदी, ल यो गरिबको घर आउनुभयो, अब तपाईँलाई दिने एउटा सुकुल कुन्द्री पनि छैन। ल बस्नुहोस् त दिदी, ल बस्नुहोस्, आउनुहोस्। गरिबका घर आएपछि यस्तै हो। अनि कताबाट आउनुभयो त नि दिदी मेरो घर, ल भन्नु त आज।
कताबाट आउनु नि फतुरे भाइ, तिहार नजिकिँदै छ। अब यसो तिहारमा माइत पनि जानुपर्ने, यसो मासुहरू यताउता केही व्यवस्था छ कि भनेर आएको नि।
अब सीता दिदी मासु त खानै पर्ने हो, अब तिहार भन्ने चाड पनि वर्ष दिनमा एकपटक पाउने हो। अब तर के गर्नुहुन्छ, अब यो फतुरेसँग पनि पैसाको रुपियाँ छैन। अब के गर्ने खोइ, यसपालिको तिहारमा मासु खाइ होला जस्तो छैन दिदी। अब गुन्द्रुक खाने दाँत कोट्याएर बस्ने, अब गुन्द्रुक पकाउनुहोस् लाग्नुहोस् माइत पनि त्यही गरौँ न र।
चुप लाग फतुरे भाइ, गुन्द्रुक लिएर माइत जाँदा सीताको इज्जत कहाँ जाला, त्यो पनि वर्ष दिनको तिहारमा।
इज्जत रे, इज्जत जानको लागि त तिम्रो इज्जत पनि हुनु पर्यो नि त दिदी। अब तिम्रो घरमा आलु गुन्द्रुक मस्यौरा भन्दा कुनै दिन खाने औकातै छैन। अझ मसित आएर मेरै घर आएर म ठुल्ठुला कुरा गरिदिनेछु के कान ए बानी।
के को औकात नहुनु र, दसैँमा त सिङ्गै खसी ढालेको यही सीता हो, तिहारमा पनि बाँकी छैन ढाल्नलाई।
ए ढाल्यौ दसैँमा खसी के कान अझ ढाकभन्दा धक्कु ठुलो पो लाउँदै रहेछ यहाँ मसित आएर। तिम्रै बहिनी मैनाले आएर यो फतुरेसँगबाट आधा किलो मासु मलाई जसरी पनि देऊ है फतुरे भनी भनी मासु दिएर पठाउने यही फतुरे हो। अझसम्म जिम्दैछ तिम्रै अगाडि, अझ मैसित आएर ठुला कुरा खसी ढाले अरे, खसी त क्यारो ढाल्नलाई। त्यही दसैँमा खाएको आधा किलो मासुको पैसा त अहिलेसम्म तिर्न सकेको छैनौ, अझ तिम्रै कुरा ठुला, तिम्रा खुलखुलेलाई खाने काली बुढी
ए तिमीबाट पो लगेको मैनाले मासु आधी किलो, अब त्यसो भए तिहारमा पनि आधी किलो पठाउनु, एकै पालि पठाउँला नि त पैसा, महिनासितै पठाइदिन्छु पैसा।
हो नि। अब दिदी, अब तिम्रो थुतुनो हेरेर त तिमीले पैसा तिराउली जस्तो त मलाई लाग्दैन हेर। त्यही पनि त्यो तिम्री बहिनी छ नि मैना, मैनालाई देखेर यसो आधा किलो चाहिँ पठाइदिउँला। अब पैसा चाहिँ बेलैमा पठाइदिए है दिदी।
ल त नि हुन्छ, ल आधी किलो मासु पठाइदिनु, पैसा पठाइदिनु है त। ल गएँ म पनि।
ल पहिला जसरी भाका ननाख्नु नि, बेलैमा पैसा पठाइदिनु है फेरि। अब यो खुलखुलेलाई खाने काली बुढीको त बानी बेहोरै छैन, के गर्ने हो।
यो तिहारको बेलामा त कस्तो घाम लागेको माथि, यस्तो रमाइलो घाम लागेको छ। अब बरु त्यो घाम लागेको बेलामा त्यो गाउँतिर गएर मान्छे जम्मा गरेर भैली खेल्न पो हिँड्नु पर्थ्यो कि क्या। एक्लै घर के बस्नु, भैली खेलेपछि रमाइलो पनि भयो। सुकिआएको चल भयो। अब
अय्या राम, बिहान यी दाउरा चिरेर त सुकाएको थिएँ, सुकेकै सुकेनन्। अब फुपू दिदीहरू आउने होला, सेलरोटी पकाएर त खुवाउनै पर्यो। तर के गर्ने होला क्या थिएँ, अब गोजीमा 2 रुपियाँ छैन, के आइडिया लाम त, आयो आइडिया। अब यो तिहारमा अब भए जतिका सबै दिदीबहिनी हाम्रा दाजुभाइलाई जम्मा गर्नु पर्यो, अनि भैली खेल्न जाऊँ भनेर उचाल्नु पर्यो। अब भैली खेलेपछि त 2-4 रुपियाँ त पैसा त उठ्छ नि हो, त्यही पैसाले तिहार मान्ने हो, फुपू दिदीलाई टिको लाएर पैसा पनि दिने हो। अब ल यी दाउरा साउरा यी सुकाएर जानु पर्यो, सबैलाई बोलाएर लिएर आउँछु पहिला, दाउरा पनि सुक्छन्। अब आइडिया आयो, फतुरेको गयो। अब ल आज त ढोका खुल्लै रहेछ। अब हिजो आउँदाखेरि बाटुले यत्रो भोटे ताल्चा मारेर कता गइरहेछिन् कुन्नी। आज त यसो अब गर्मीमा शीतलोमा बसे जस्तै बाटुलीको आडा बसेर शीतलो शरीर पारेर ट्याक्क टुक्क पार्नुपर्छ आज। ए बाटुली, ए बाटुली,
को? ए फतुरे पो रहेछ।
अनि त बाटुली,
अनि के गर्न आएको? मासुको पैसा लिन आयो होला। म घरमै आउँथेँ नि, किन आउनु पर्थ्यो र यहाँ?
यत्तेरिका बाटुली, तिमी त्यत्तिकै नतात न, कहाँ मासुको पैसा लिन आउनु म, तिमीसित मासु पैसा लिन्छु होला त मैले।
त्यसो भए किन आयो त भन त?
किन आउनु नि बाटुली, अब मायाकै कुरा गरौँ भने त यो मनमा कति छन् कति छन्, तर अब आज मायाको कुरा गर्ने होइन क्या, तिहार आयो अब भैली खेल्न जाने, त्यही भएर म त तिमीलाई भैली खेल्न जान्छौ कि भनेर बोलाउन आएको नि त।
मायाको कुरो छोड्दो फतुरे, अब भैलै खेल्ने भए यसो विचार गर्नु पर्ला।
कस्तो विचार गर्ने र बाजुले? ल छोड्देऊ कुरा, ढोका बन्द गर, मैले सब मान्छे जम्मा गरेको छु, आजैबाट सुरु गर्ने ल। हिँड त, उठ त, उठ ल त, ढोका बन्द गरिहाल ल त।
ल ल ल ल ल, म ढोका बन्द गर्छु एकछिन है।
ल अलि छिटो गर न, ढिलो भइसक्यो, सब मान्छे घर जम्मा भइसक्यो।
ल ल, जाउँ जाउँ जाउँ, भैलो खेल्ने छ भनिसक्यो, कति हतार भइसक्यो।
ल ल ल ल बाजुले, अब आज हाम्रो भैली खेल्ने सल्लाह भइरहेछ यो फतुरेको है। अब तिमी पनि आयौ, तिम्रो र मेरो सल्लाह। अब तिमी यहाँ बस्दै गर, अगाडि मैले यो ढोका पनि खुल्ला गरेर गएको छु कि उता गाउँतिर। अब मेरो घर तिम्रो घर एउटै हो, यो घर तिमीले हेरिदेऊ। म उता गएर मैनालाई अनि त्यसरी रितालाई अन्त हाम्रो बिरे भन्ने छैनन्, ती बिरेलाई लिएर आउँछु, अनि यहाँ सल्लाह गरेर आज भैली खेल्न जाने है। ल यो घर हेरिदेऊ है।
ल ल, छिट्टो आउनु है।
ल ल ल।
ओहो दिदी, कहाँ गएर आउनुभयो हजुर?
म कता हुनु है, त्यही फतुरीको घर गएको थिएँ, त्यसो भेटघाट गरौँ भनेर। अनि तिमी चाहिँ कता हिँड्ने तिमी?
कता हिँड्नु नि दिदी? यसो मासतिर दोकानसम्म जाऊँ भनेको, तर यसो तिहार पनि आछ, सामान किन भनेर हिँडेको, बाटो आउँदा आउँदै यस्तो पानी पर्यो, रुद्दै रुद्दै आएको छु।
त्यही त रिता बहिनी, म पनि फतुरेकामा यसो मासु सासुको बन्दोबस्त गर्छन् कि भनेर गएको, केही पनि रहन्छ। तिमीले कता भनेछौ त नि मासु?
ए दिदी, अब मैले त कतै पनि भनेको छैन, कतै पाइयो भने लिएर खान पर्ला के अरे, नत्र भने त यो तिहारमा यस्तै त होला नि।
त्यही त बहिनी, अहिले त टिका लाउन जाने भनेको माइत, अब मासु नभई नहुने, अलिकति खोजेको पाइएन, यसो पाए बन्दोबस्त गरौँ भनेको, यसो पाए भनिदिनु के अरे मलाई पनि।
ल ल दिदी, कतै व्यवस्था भयो भने मैले ल्याउँदा हजुरलाई पनि भनिदिउँला नि त, नभए त अब के भन्नु।
ल ल हुन्छ बहिनी, मेरो त नलै हुन्न मासु त, दाजुभाइलाई फेरि मासुकै चाख हुन्छ।
तिहारमा मासु नै बोकेर जानुपर्छ र दिदी दाजुभाइलाई?
के गर्ने बहिनी, रित्तै हात गएर भएन, टिको मात्रै लहर गएर भएन के रे, यसो कोसेली त लानै पर्यो नि।
ल त नि ल दिदी, पानी पनि यस्तो आइरहेछ, भिजिएछ, तपाईँ पनि अब कता जानु हिँड्नुभएको, म पनि अब यसो पसलतिर जानु हिँडेको। ल जानु है त दिदी, फेरि फेरि भेटेर कुरा गर्दै गरौँ है त है।
ल हुन्छ हुन्छ बहिनी, ल हवस् हुन्छ बहिनी, ल।
हस् ल दिदी।
कहाँ गयो फतुरे, अहिलेसम्म आउँदैन।
भटुली के हेरेर बसेको यहाँ? ल यस्तो यो फत्रीको घर ढोका पनि खुल्लै छ, फत्री छैन?
छैन, कता गयो गयो?
जहाँसुकै जान्देऊ हिँड, उता गएर भैली खेल्ने। म चाहिँ पहिला जाने हाम्रो घर हिँड त, पहिला उता म तिमीलाई राख्छु, सबैले लिएर आउँछु कि म।
जाने त दाइ।
ल आऊ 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 छोड्दै।
फतुरेले फेरि के भन्ने?
अब तिहार त आयो, भैली खेल्ने भनेर त हिँडेँ, अब टिम कता पुऱ्याउने होला त? टिम त चाहियो मेरा बानी। ओहो रिता, के छ हल्ली चल्ली?
हजुर ठिकै छ।
होइन, आज त मलाई नि ढुङ्गो खोज्दा त देउतै मिलेको जस्तो भयो। अनि कता हो,
म त पसलतिर हिँडेको, अनि के को लागि देउता भेटे जस्तो भयो त नि मलाई भेट्दा भाइ।
के को लागि हुन्थ्यो रे ए मोटी ढ्याम्सी? तिहार आयो, अब यसो गर, भैली खेल्नु पर्यो। अब यो तिहारमा हेर न, तिमीलाई लर छम छम नचाउन पाएदेखि तिम्रो नाच पनि भाइरल, तिमी पनि भाइरल, यता फेरि पैसो कमाइ पनि हुने, अनि आधा आधा बाँडौँला भनेर नि तिमीलाई बुद्धि नभए कि ढ्याम्सी।
ए कुरा त्यसो पो हो, कता यो रिता गएर नाच्देला पैसा कमाम्ला भन्ने सोचेको पो छौ। सम्झिने पानी छम्किने, यो रिता गएर नाच्दैन।
त्यस्तो कुरो होइन के रिताजी, अब तिमीलाई लहर छम छम नचाएर पैसो कमाउँला भन्ने यो फतुरीको उद्देश्य होइन। यसो मेरा बानी यो जिउ हेर न, ठ्याक्क त्यो 12 फुटे ट्रक हुन्छ नि त्यत्रै छ। यो शरीरलाई नचाएर भाइरल बनाउँला भन्ने उद्देश्य चाहिँ हो क्या मेरो सोचाइ। कुरो बुझाउने रिता?
मलाई भाइरल साइरल बन्नु छैन, म तिमीसँग भैली खेल्न पनि जान्न, मलाई भाइरल पनि हुनु छैन।
ए डाम्ने रिता, अब तिमीलाई भाइरल हुन मन छ कि छैन कि भन्ने यो फतुरेले पुरा अक्कल लगाएको छ कि। अनि त्यस पछाडि अब तिमीलाई लहर छम छम नचाएर बाडुली कम्मर मरक मरक भाँचेर कसरी तिमीलाई भाइरल गराउनुपर्छ भन्ने यही फतुरेलाई मात्रै थाहा छ कि।
हो हो, तिमीलाई नै थाहा छ, त्यही थाहा पाएरै बसिरहु, म त जान्छु।
मेरा बानी के को जान्नु हो र नि, गएर यो भैलीमा छमछम नाच्ने नि होला। हिँड जाऊँ।
होइन जान्न, म यहाँ पसलमा जाने हो म।
हिँड हिँड, होइन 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 होइन, जाने नि होला, हिँड, आज गएर यो तिहारमा नाच्ने नै हो।
ए पसलमा जाने मान्छे।
ल रिता, ल कता पो गइ नि बाटुली, भित्र गइछिन् कि? ल भित्र पनि छैन, झन् ढोका हेर्दै वही भनेर भनेको त त्यत्तिकै गएछ। ल सुन्नुहोस्, आज हाम्रो भैली खेल्ने सल्लाह छ। त्यो बाटुलीलाई यहाँ ल्याएर राखेको थिएँ, अब कता गइछिन् अहिले आउँछिन् होला। ल तपाईँ यहाँ बस्नु, घर पनि पुरिदिनु है। म त्यो हाम्रो बिरे भन्ने छैनन्, त्यो बिरेलाई लिएर आउँछु, तपाईँ यहीँ बस्नु है।
ल ल छिटो लिएर आउनुहोस् है।
ल ल ल।
ल अब ल्याऊ। ल बस यहाँ बस, म अरू साथीभाइ बटुले लिएर आउँछु। अनि मजाले हामी मिल्ने, भैली खेल्ने, देउसी खेल्ने, रमाइलो गर्ने। क्या त्यो फतुरे अब सँग खेलेर हुन्छ है। ल बस्दै गर।
ल च्याउ आयो च्याउ, 100 रुपियाँ पोका च्याउ आयो, ल च्याउ, ल आयो च्याउ आयो च्याउ, 100 रुपियाँ पोका च्याउ।
मेरी आमो नि, ल हेर यो डाम्नो त हेर त यत्रो पोको पो लिएर बसाएर छ। ए होइन डाम्ना, तिहार आएछ, यस्तो पोको बोकेर बस्ने हो। यिन भैली खेल्न जाम, यो त अब भन्दामा त भैली खेल्न त पैसा त कति हो कति नि।
या म त जान्न, आफूलाई यहाँ यत्रो च्याउ बेच्नु छ।
ए डाम्ना, यो 100 रुपियाँको यति च्याउ बेचेर के नै नाप्छस् र? बरु यिन भैली खेल्न जाम, सबैका गएर हजार हजार रुपियाँ दक्षिणा दिन्छन्, भरे गएर 5-5 हजार रुपियाँ बाँडौँला नि। यो चाहिँ अब 100 रुपियाँको च्याउ बेचेर दिनभरि हावा खाएर यो तातो न छारो केही पनि हुन्न।
या आफ्नो व्यापार छोडेर म जान्न, म त भैली सैली खेल्न, आफूलाई यहाँ यत्रो च्याउ बेच्नु छ। भो त जा त, म त जान्न।
ए तेरिका, ए बिरे डाम्ना, यो चाहिँ अब च्याउ भनेको त तिहार पछाडि बेचे पनि हुन्छ, तिहार पछाडि भैली खेल्नलाई पाइन्छ। लाइजा जाम, ए यो चाहिँ अब पछाडि बेचौँ लाइजा। अनि बिरे, अब यसपालिको यो तिहारमा त भैलोमा हाम्रो गाउँले चाहिँ बबालै गरिदिनुपर्छ, कुरो बुझिस् न।
पर्छ पर्छ। हेत्तेरी फतुरे, के यो च्याउ नै बोकेर भैली खेल्न जाने त? च्याउ थन्काउनु परेन?
ए बिरे, तेरो यो दिमागमा नि यत्रो बिर्को लाएर अब तेरो त त्यो यत्रो त्यो पोको च्याउ त मैले थन्काएर आएँ भने जाबो चारवटा पोका यति जाबो च्याउलाई यो फतुरेले तरतिब गर्न सक्दैन त। हिँड्न त कोसित हिँडेको छस्, फतुरेसित लाइजा अनि ल हिँड।
ए हो र, हो र,
ए राम,
आ यो पोके दाइ पनि मान्छे लिन जान्छु भनेर गएको खै अहिलेसम्म आउँदैन। बरु फतुरेले मान्छे जम्मा गरेर रमाइलो गरिरहेको होला, बरु उतै जानुपर्छ के हो बरु। खै अहिलेसम्म आउँदैन, बरु हिँडिदिन्छु म त।
रिता, तिमी पनि फतुरेकै घर?
हजुर। अँ यहाँ भैली खेल्ने भनेर बोलाएर ल्याउनु भयो।
त्यो क्या गर्नु अब, कहाँ यहाँ एक्लै भैली खेल्ने? एक्लै तिमी मात्रै भैली खेल्छौ, अब फतुरे कहाँ कहाँ, अरू मान्छे सबै मसँग जम्मा भएछन्, अनि तिमी खै यहाँ एक्लै भैली खेल्नु? हिँड उतै, ल उतै उतै जम्मा।
ए उता पो जम्मा गर्नुभएछ?
ल ए रिता पनि कता हिँडिछन् त नि फेरि, बाटुली पनि आइरहन्छन्। ल बिरे भाइ यता सुन्नु त, आज हाम्रो भैली खेल्ने सल्लाह छ। अब तिहार लाग्यो, यसो भैली खेलेर 1-2 रुपियाँ त कमाउनु पऱ्यो नि त, होइन र?
पर्यो पर्यो पर्यो।
अब तपाईँ यहाँ बस्नु, यो मेरो घर पनि हेरिदिनु, ढोका खुल्दैछ क्या फेरि तपाईँको जिम्मा है। त्यो रिता र त्यो बाटुली अहिले आउलान्, कतै टोइलेट सोइलेट गयो होलान्। अनि आज भैली खेल्न जान्छु, तपाईँ चाहिँ यहीँ बस्नु, म चाहिँ मैनालाई लिएर आउँछु है।
ल हुन्छ हुन्छ, छिटो आउनु है।
ल है त, ल ल ल ल।
त्यो क्या गर्नु मजा आच्छा। ल होइन, त्यो बाटुली कता गएछन् फेरि? बाटुले पनि ल्याएर यहीँ राखेको थिएँ त मैले।
खै त कहाँ जानुभयो?
ठिकै छ, कता टोइलेट सोइलेट गयो। ल बस, तिमी यहीँ बस, अब म फेरि अरू मान्छे लिएर आउँछु। बाटुली अहिले नि यहीँ गफ गरेर बस है। अनि एकदम छिटो आइहाल्छु नि।
छिटो आउनुहोस् नि फेरि।
अनि मजाले चाहिँ अब नाची नाची यो शरीर घटाउनु पर्छ क्या तिहार बेला है।
अँ हो, ल ल छिटो लिएर आउनु।
ल म गएँ।
हाम्रो दिदी फतुरेकोमा मासु भन्न गएको, खै यतिखेर नि नआउने, बानी नै नराम्रो, जहाँ गए उहीँ हराउने।
जानु पर्यो बोलाउन, यसो बोलाउनै जान पर्ने।
ए होइन है मैना, कहाँ जान लागि तिमी?
कता हुनु नि फतुरेजी, मेरो दिदी तपाईँकोमा जान्छु भनेर गएकिन्, आउँदै आएनन्। खै त नि मेरो दिदी?
ए मैना, तिम्रो दिदी त बिहानै मसँग भेटेर ल भाइ म त अब मासु भन्न आएकी भनेर चाहिँ उति बेलै हिँडेकी त, यति बेलासम्म गराइ छैनन्।
आइसकेनन् नि अहिलेसम्म, त्यही भएर त दिदीलाई खोज्न जान हिँडेको कि।
ल ठिकै छ, त्यो काली बुढी नि तिम्रो दिदी नभएको त मेरो लागि त एकदमै राम्रो भयो। अनि मैना, आज त अब तिहार लाउन लाग्यो रे, तिम्रो र मेरो त्यसो ट्याक्क टुक्क भैली खेलेर नाच्ने भन्ने कुराले म त तिमीलाई लिन आएको, के छ तिम्रो विचार?
के को विचार? म त खेल्दिनँ भैलो सैलो, मलाई भैलो पनि मन पर्दैन, बरु तपाईँसितै गफ गरेर बस्ने विचार थियो।
ए मैना, त्यसो भए सबैले भैली भैली भन्छन्, सबै नाच्न गाउन जान्छन्, तिमी र म एउटा कुनामा बसेर ट्याक्क टुक्क कुरा गरौँला नि त माया प्रेमका। ल जाम आऊ, ल हिँड मेरा बानी मेरी मैना, ल हिँड।
ल
हे तेरी, यो फतुरे कहाँ गयो कहाँ गयो, बस्दा बस्दै साह्रै बोर लाग्यो।
बिरे भाइ, तिमी पनि फतुरेकै घर?
हजुर
तेरिका सिकेको मैले जम्मै मान्छेमा मेरो घर जम्मा गरिराखेको छु, अनि तिमी यहाँ एक्लै किन हो? जाउँ उता भैली खेल्न जाउँ।
ए हो र, उतै जाने?
जाने नि, यहाँ एक्लै फतुरे कहाँ बसेर के काम? जाउँ हिँड, ल ल हिँड।
ल त ल।
ए
ल जाम न जाम, हेर्नु त कता कता जान्छन्, म ल्याएर यहाँ बस भन्छु, ढोका हेर्दै भन्छु, सबै हिँड्दा रहेछ। ल बा मैना सुन है, अब आज हाम्रो भैली खेल्ने सल्लाह छ, भैली खेल्न जाने हो, मजाले 2-4 रुपियाँ कमाउने हो, तिहारमा मजाले मनाउने हो, तासकै तास। अब तिमी यहाँ बस, त्यो पोके छैन हाम्रो डाम्नो, त्यो पोके मेरो साथी हो, त्यसलाई मैले बोलाएर लिएर आउँछु। तिमीले चाहिँ यो घर पनि हेर, अब त्यो आउला नि अहिले, त्यो बिरे त्यो हामी छ नि रिता बाटुली, तिनीहरूलाई बोलाएर लिएर आइसकेको छु, सल्लाह भएको छ कि, तिमीले चाहिँ राम्रोसँग हेरेर बस है। ल ल ल ल, म आइहाल्छु।
हुन्छ, ल छिटो आउनु है सबैजना नै।
ल ल
यहाँ तालका मान्छे रहेछन्, उता खेल्न भनेर उता बस्दा बस्दा अब यता खेल्ने भनेर यता आइयो, यता नि बसेछ, कोही पनि आउन्न त फेरि, यो बसेर काम छैन। ए बरु घरतिरै जानुपर्छ क्या, जम्मा भयो नि खेलौँला, खेल्नै आउनु पर्ला, नत्र भने जानु पर्यो। यसतिरसम्म कसले कुरेर बसिरहन्छ।
ल अब बिरे भाइ, अब मजाले। अच्छा के त्यो बाटुली रिता यहाँ ल्याएर झन् राखेको जम्मा रहेको त दुइटै छैन नि त, त्यो कहाँ गएको त यिनीहरू? त्यो रिताको त शरीर पनि धेरै भाषा र डुम्मा कि डुम्मा थियो, त्यो ढाडी जस्तो थियो, टोइलेट दगुर्छ नि क्या। बाटुली त आउनु पर्ने अहिलेसम्म कहाँ गएछ फेरि भाइ?
खोइ मैले पनि देखिनँ।
बर्बाद भयो त है फेरि जम्मा। ल तिमी बस्दै गर यहाँ, म अरू मान्छे पनि ल्याउँछु, तिनीहरूलाई पनि बाटोमा भेट्यो भने फेरि फर्काएर लिएर आउँछु। ल म बस्दै गर, अनि भैली खेल्न जाऊँ ल है।
हो र? ल छिटो आउनुहोस् है, छिटो।
आइहाल्छु नि, चिन्ता नगर नि तिमी। मैना फतुरे छैन?
छैन।
ल ठिक छ, उता भैली खेल्न जानुपर्छ क्या, म यहाँ ग्रुप जम्मा गर्छु। कहाँ तिमी यहाँ फतुरे घर आएर बसेको त नि, हिँड आऊ। ए सक्यो यहाँ बसेर।
यो फतुरे दाइ त ठिकै ठिकै जस्तो लागेको थियो, झन् त्यो पोकेको सङ्गत लागेर झन् यसपालिको तिहारमा भैली नै खेल्न नपाइने भयो गाँठी। ए बस्दा बस्दा बोर लाग्यो, म पनि जान्छु भयो।
ल मैना अब मजा। अच्छा ए 4-5 जना भइसकेको थियो यहाँनिर अहिलेसम्म, के गर्ने सबै गर्छन् त।
कता गयो?
तिमी नाच्ने म गाउनेहरू भैली खेलौँ क्या, हुन्छ?
दुईजना मात्र पनि के रमाइलो होला र, दुईजना मात्र नि।
तिमी नाच्ने म गाउने हुन्न? सुकियाको कहाँ गर्छन्? यसो गर नि त, तिमी बस्दै गर यहाँ, म तिनीहरू चाहिँ कता गयो नि म खोजेर लिएर आइहाल्छु।
ल ल छिटो गएर छिटो ल्याइहाल्नु है।
सबैजनालाई बोलाएर लिएर आउँछु। ल बस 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 बस।
ल ल ल।
ल
ल, कोही पनि छैनन् त बाहिर त, भित्र पो बसेछन् क्या हो, कोही छैनन्, कहाँ गएछन् त नि? अब यो तिहारमा भैली खेलेर एक दुई रुपियाँ कमाम्ला भनेर सोचेर त्यत्रो टिम बनाएर लिएर आएँ। कता हिँडेछन् हौ यी डाम्ना डाम्नेहरू। अब कोही नभए पनि जानु पर्यो, गाउँमा त कोही पाइएला नि भैली खेल्ने टिम। अब भैली त खेल्नै पर्यो, दाम त कमाउनै पर्यो। जा फतुरे जा, ढोकै लाएर जानु पर्यो अहिले त। हरि शरणम, जानु पर्यो भैली खेल्न।
यामा हो, यो पोकेले गर्न खोजेको के हो? बसेको नि एक घन्टा भइसक्यो, खै बरु फतुरे बरु कता खै मान्छे जम्मा गरेर खेलिसक्यो होला। मलाई नि झ्याउ लाग्यो, जान्छु भो म नि घरतिरै।
ए बाटा अरू मान्छे त भेटिनँ, त्यही महिना र म भएर यसो खेल्न हुन्थ्यो नि, त्यही महिना पनि हिँडिजान्छ त। के हो नि यो तालका मान्छे, यो गाउँका मान्छे त्यो क्या गन्द्र गरेर। अब जानु पऱ्यो म पनि बाटोतिर सबैलाई भेटेँ भने त्यहीँ जम्मा गरेर अनि भैली खेल्दै हिँड्न पर्ला। ढोका ढोका त लास।
हामीलाई है फतुरे र पोके भएर भैलो खेल्न जाने भन्दै घरमा ल्याएर राख्यो, आखिरीमा गएर दुवैजना गायब भनेको।
त्यही त,
है
किन तर्साएको यस्तरी?
क्या गुन्द्रुक कहाँ तिमीहरूलाई तर्साएको त मैले? तिमीहरूलाई भैली खेल्न जाने भनेर यहीँ बस भनेर चाहिँ मैले तिमीहरूलाई जाने एक घन्टालाई घर राखेर छोडेर त तिमीहरू कहाँ हिँडेको नि? क्या गुन्द्रुक घर एकछिन कुरेर भन्न पनि सकेनौ।
आफूले घर भैली खेल्न भन्दै घरमा लाँदै थुपार्दै गर्ने, हामी के दिनभरि तपाईँको घर कुरेर बसौँ त?
हो त नि, त्यो फतुरे नि त्यस्तै, अनि त्यो पोके पनि त्यस्तै भयो।
हो त नि।
हामी त नजाऊँ है भैलो सैलो खेल्नलाई।
बरु नखेल्ने भैलो सेलो।
ल ल
जाउँ है,
ए क्या गुन्द्रुक पख न, अब कहाँ भैली नखेल्ने भनेको?
जाम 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 जाम।
अब मैले उहाँ अरू मान्छे पनि लिएर आएको थिएँ, अनि तिमीहरू त उस खै त्यो बिरे खै बिरे देखेनौ तिमीहरूले?
बिरे त अब बिरे पनि कता गयो?
बिरे त छैन, गयो कता गयो गयो।
रिसाएर गइसक्यो नि ऊ त,
क्या गुन्द्रुक ल ल ल, अब म राम्रो पैसा दिने ठाउँ छोडेर त चुप्प लाउँछ, म राम्रो पैसा दिने ठाउँ लिएर जान्छु क्या।
ऊ त रिसाएर गयो। भैलो त नखेलौँ बरु घर त।
अब भैली नखेल्ने कुरो हुन्न, त्यहाँ आएर राम्रो रमाइलो गर्नुपर्छ, भैली खेल्नुपर्छ। अब म पैसा एकदम पैसा दिने ठाउँ लिएर जान्छु ल त म। ल ल ल ल क्या गर्नु त्यसै हिँडेर गाँठे।
ल जाऊँ ल।
अब मजाले भैली गएर हामीसँग खेल्ने हो। कहाँ भैली खेल्न कहाँ कहाँ गएर तिमीहरू? तेरो सुक्या
मेरा बानी ए होइन, ए बाटुली, ए मैना, ए रिता, डाम्ना डाम्नी हो। मैले भैली खेलौँ भनेर मेरो घरमा सबैलाई राखेर मलाई पोकेलाई लिएर आउँछु भनेको त पोकेसितै मुन्डिया छौ त तिमीहरू। होइन के पारा तिमीहरूको भन त।
होइन
आफू कता कता हराउने त अनि?
अनि हामी घर कुरिराख्ने, अनि आफू घरै नहुने, अनि कसरी हामी एक्लै बस्ने?
सुक्या त मलाई लिन गएको, मैले किन लिन जानु पर्छ र? ए मैले त भैली खेल्न जाने भनेर ऊ रितालाई मैनालाई बाटुलीलाई लिएर आएको।
ए डाम्ना पोके, तैँले कहाँबाट लिएर आइस? पहिला सुरुमा सुन, बाटुलीलाई ल्याएँ, त्यसपछि हाम्री रितालाई लिएर आएँ, त्यस पछाडि गएर मैनालाई लिएर आएँ। मेरो घर पनि खुल्ला थियो, घर पनि हेर्दै ओइ भनेर भनेको त सबै टापको कसेछन्, अनि तैँले त्यत्तिकै लिएर आएँ भन्छस् है डाम्ना पोके।
हेर फतुरे, अब कसलाई ल्याएर घर राखेँ कसलाई लिन गएस् त्यो मलाई थाहा छैन। मैले त उहाँहरूलाई ए यहाँ बाटामा भेटेर जम्मा गरेर भैली खेल्न जाऊँ, अनि पैसा अलिअलि चाहिँ दाम दिँदा उठाउँ, अनि के अरे पिकनिक खान जाउँला भनेर यी फर्काएर के अरे लिएर आएको छु। जे पाए त्यहीमा उसलाई ल्याएर घर राखेँ अरे, उसलाई ल्याएर कहाँ राखेँ अरे त्यो मलाई थाहा छैन। जाउँ जाउँ जाउँ।
ए होइन होइन, यता सुन, त्यसो भए यता सुन, यता सुन न, एक मिनट सुन है। यो यता सुन, यो पोके हेर्दाखेरि नि हेर त, न अनुहार न दनुहारको छ। यस्तासित गएर तिमीहरूलाई बढी पैसा कसले दिन्छ? बढी पैसा आउने ठाउँमा यो फतुरीले लान्छ सबै। ल हिँड मसित, यससित गएर नि पैसा पाउँछौ तिमीहरूले।
ए लान्छस् तैँले, मैले लान्छ
होइन होइन, लान्छ हुन्न हुन्न, दिन्न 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 दिन्न
होइन होइन, सबै सबै ल यता भन, यता यता यता, होइन
ए तेरो कहाँ
दिन्न।
होइन, सुन न सुन,
तानेको हो कि भनेको तैँले? मैले बल्ल बल्ल बाटोबाट फकाएर ल्याएको मान्छेले तान्दो रहेछ।
अब यो को
अघि नै हामीलाई कसरी राख्यो घर एक्लै
घर कुराइ कुराइ राखेर
ए सुन न,
राख्यो
बेपत्ता भएर गयो नआउने।
अनि तिमीहरू
गयो, अनि कहाँ दिने
अनि हामी
चाहिँ 2 मिनटमा हिँड्दा
तिमीलाई?
पोके दाइ चाहियो नि त।
रहेछौ त, अनि मलाई के थाहा त नि, 2 मिनटमा कुरेर बस।
हो ल सुकिया गुन्द्रुक, यो सुकिया गुन्द्रुक चाहिँ गत्रे ठाउँमा लान्छ लान्न।
ल अनि लान्न, हामी त पोकेसितै जाने हो।
अब फेरि तिमीहरू यसको पछि लगाएर गयो भने फेरि त्यहाँ कहाँ लगेर कुराएर राख्छ यो सुकिया गुन्द्रुक। जाउँ जाउँ
हो नि, हामी त पोकेसितै जाने हो।
ए बढी बढी दक्षिणा दिने ठाउँमा मैले लान्छु के, बढी दक्षिणा दिने ठाउँमा मैले लान्छु।
होइन होइन, हामी पोकेसितै जाने हो। होइन, बरु सबै जाने हो।
ल आइज आइज, होइन बढी दक्षिणा दिने ठाउँमा मैले लान्छु के, होइन के होइन।
होइन, हामी पोकेसितै जाने हो। हामी त पोकेसितै जाने हो,
ए
हात्ती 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 भाँचियो।
ए होइन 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 होइन, यो पोके होइन, यी मेरा टिमका मान्छे हुन् क्या पोके।
यतै यतै
ए
सुक्या गुन्द्रुक मेरो टिमलाई लाने भन्ने